Hello, good morning everyone, it's me Amrita Jharka Magar. So आज चाहिँ विजया दशमी, त्यो 2082 सालको यहाँहरू सबैजनालाई चाहिँ सुख शान्ति समृद्धि अनि सुखी शान्ति दीर्घायुको सबैजनालाई विजया दशमीको शुभकामना। र आज नेपालमा मात्रै नभएर विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बा आमा, अङ्कल आन्टी उहाँहरूलाई पनि ह्याप्पी विजया दशमी र उहाँहरू पनि छिट्टै आफ्नो परिवारसँग भेट हुन पाउन् भन्दै। सो आज चाहिँ दसैँको दिन होइन, अनि पुरा यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि पानी पनि परिरहेछ, पुरा कुहिरो लागिरहेछ, यस्तो मौसम छ नि। सो कुहिरो लागिरहेको हुनाले चाहिँ एकदमै दसैँको टिका पनि नलगाम नलगाम जस्तो, चिसो पनि एकदम चिसो होइन। सो म पनि गाम्सा ओढेर भिडियो बनाउँदैछु र यस्तो यस्तो त हुन्छ जस्तो लागेको थिएन, हिजो एकदमै घाम लागिरहेको थियो है। सो आज चाहिँ पुरै पुरै एकदमै कालो अँधेरो छाइरहेको छ। सो त्यो हुँदै गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग दसैँ मनाउनुहोला, रम्नुहोला, झुम्नुहोला भन्दै आज चाहिँ म दिनभरि के के गर्छु, कस्तो गर्छु सबै कुराहरू तपाईँहरूलाई देखाउने छु है त। पानी परेर हरि बिजोग, अब हिजो घाम लाग्दाखेरि नुहाउँछु भनेर सोचेको थियो, फेरि ए भोलि घाम लगाइहाल्छ नि भनेर नुहाएन। आज मेरो दशा, म अब फ्रेस हुन्छु, त्यस पछाडि भेट्छु। घाम लाग्छ कि घाम लाग्छ कि भनेर कुर्दा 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 घाम पनि लागेन, अझै कालो अँधेरोलाई। अनि अब के गर्नु त, दसैँको बेला हो त, मासु नटुटे पनि आज चाहिँ हामी दसैँकै बेला टिकाकै दिन होइन, मासुमा पनि सुँगुरको मासु, then साग पकाएर खानु लगाएको। अनि हाम्रो खुर्सानीहरू यस्तो धेरै छ नि, कसैलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला है त। खुर्सानी टिप्दिनँ। सागको कसको फेभरेट हो? साग लभरहरू कमेन्ट गर्नु होला। हामी चाहिँ म त अस्ति आउँदा पनि सागै, म त साग दामी लाग्छ कि, सागै मिठो लाग्छ हौ। अन्त साग मात्रै पनि मिठो हुन्छ, झन् साग र सुँगुरको मासु त वा गाइज कति भइपुग्छ होला। अब कति मासु खानु हो साथीहरू, साग र यो खानु पर्यो नि त हौ। चाहिँ भर्खरै नुहाएँ होइन, नुहाएर म बसेँ। सो अब घाम नलागे पनि नुहाउनु चाहिँ नुहाइदिएँ तातो पानी तताएर। सो अब चाहिँ हामी टिका लाउनु पर्ने हुन्छ, घाम नलागे पनि। सो त्यसैले हामी पहिला रेडी हुन्छौँ अनि त्यस पछाडि भेट्छौँ है त। My God, टिका जमरा गेट रेडी है गाइज, अब रेडी हुन्छु।
पछि सबै त्यही टिकालाई खिचाउनुपर्छ अनि मात्रै हुन्छ।
ओके गाइज, हामी चाहिँ टिका लाएर पनि है अब खाजा पनि खाने, सो त्यसको कारणले एकछिनमा अब खाजा खाएपछि भेट्छु न। ओके गाइज, हिजो चाहिँ मैले भिडियो पनि इन्डिङ गर्नु बिर्सेछ। सो त्यो हुँदै गर्दाखेरि म आज भिडियो एन्ड गर्दैछु। ओके, यतिन्जेलसम्म भिडियो हेरेर हजुरहरू बस्नुभयो होला सो हजुरलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र like, comment, share and subscribe गर्न नभुल्नुहोला। भन्दै हामी अर्को भिडियोमा फेर्नेछौँ। Okay, bye bye.